ल हाम्रो दाइको यो सुन्तला खेती, कागती खेती अनि के के लगाउनु भएको है तरकारीहरू हेरौँ। त्यो फल सबै टिप्या बाबु, फल सबै टिप्या त्यसमा। हेर्छु कति गएको कागती लगाइसकेको छ तल। यहाँ पनि लागेको यत्रो यत्रो भए लोट्ला चाहिँ बाबु अल्झेर राम्रोसँग। बन्दकोपी लगाइसकेको छ। कस्तो नामो डल्ला परेको छ नि सानी। कागतीहरू रोपेको सानो सानो बिरुवाहरू छन्, यिनी ठुलो हुन्छन् कहिले कहिले कहिले। अनि अलि ठुला भएका यहाँ छन्। यी केरा यो अब पाक्न पाक्न लाग्न रहेछ कि पाकेको छ र भाइ? यो के पाकेर रहन्छ के? सानी केरा पाके जस्तो नि तर पाकेन। आलु कति राम्रो भएको नि आलु पाकेर रहन्छ, केरी पाकेर रहन्छ। अह अनि लसुनलाई भएको फेरि कति धेरै लसुन छ। पानी हाम्रो यहाँको पानी चार फेरि यस्तो हुन्छ, फुटी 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 घुम्ने फिरफिरे। अनि धनियाँको त्यो बोट रहेछ बिच बिचमा। यहाँ फेरि साग पुरै साग छरिदिनु भएको क्या यहाँ। अहिले चाहिँ सकिन लागेको अरे। साग कति राम्रो रहेछ। हजुरले छोरो हिँड्दैन भन्छन् त्यो देख्छौ? यति राम्रो हिँड्ने छोरालाई हिँड्दैन, नलैजाम रे। कति राम्रो हिँड्छ। बिस्तारै जाने लोटिन्छ बाबा। लसुन कति धेरै छ, कति ठुला ऊ छन् कि लसुनको। लसुन छ। हजुर यस्तो छ, बिस्तारै आइसक्यो भने आऊ। कागती खेती गर्नु भएको छ यहाँ फेरि बिच बिचमा जौ छ।
त्यो सेतो तिन लाख नि त्यो ए दाइहरू
हजुर। ए तल
मम्मीको माइत
माइती सेतो
मामा घर, हाम्रो मामा घर।
मेरो ससुराली थियो, मेरो माइलाको छोरो भरत यहाँ ससुराली।
मेरो फेरि ससुराहरू फेरि पर बेचेर यहाँका अहिले
हाम्रो बाहिरदेखि त्यस्तो
त्यो उता
कागतीको बुट्टाहरू कति धेरै लागेको छ।
त्यो भएर खाने भन्नेहरूको
झ्यालबाट
तल
होइन, ऊ त्यो माझको झ्यालबाट
बिचबाट हो।
खुल्लै छ त त्यही भन्नु।
बिचको माझो खुल्लै छ नि।
झ्यालबाट बाँसो लग्दै
बचाइरहने बच्चा फेरि कसलाई सम्झिने, त्यो पनि बुढी सम्झिने।
आँखा देखा भए पो भन्नु आमला भने माथि त्यो ढुकेको
खोसखास पारेर फाल्दैन मान्छे।
हो त्यो महेन्द्र आमालाई
महेन्द्रको बोहीलाई
निकाल्ला अब गयो फेरि माथि त्यो
हामीले बाइक राखेको
कति भइरहेको छ
कति त्यो
उठिनु भनेर त्यो नउठ्ने त जान्न पर्ने आइगयो फेरि।
कल्पना लैजाएको
त्यहाँ यो यस्तै बाँसको भाँचो थियो कि त्यहाँ तानिकन माथि चढिकन
बाबु।
एकैचोटि।
हाम्रो मम्मीको माइत जाँदैछौँ मैले चाहिँ, तर त्यहाँ ठुलो मम्मीहरू कोही पनि हुनुहुन्न हुन त, बुहारीहरू पनि सबै त्यो के अरे बाख्रा चराउन गएका छन् रे, घर त छैनौँ, साँझ आउँछौँ भन्थे फोन गरेको। हामीले फेरि पहिला भनेको थिएनौँ नि त हामी आउन लाग्छौँ भनेर, अनि त्यही भएर कोही पनि छैन र त्यही पनि जाऊँ। अब माउलीको फलफुल सलफुल के के छन् लगेर जाउँला भनेर। जाम जाम एकछिन क्या आउनुहोस् कि जाम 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 भन बाबु, आऊ आइसक्यो के डुल्न के एकैछिन गएर आउँला।
के
नभए के भयो के बच्चा चाहिँ नल्याऊ है।
नभए नि एकछिन केही हुन्न। मेरो छोरो त उहाँ जाम जाम भनेर अगाडि आइरहेछ। सब अड्याखान जाम जाम भनिरह।